नमस्कार, म नितिन छेत्री, सुकुना निवासी। मेरो साथमा यहाँ हुनुहुन्छ हाम्रो दिलीप छेत्रीज्यू, साथसाथमा खैरेनी पुर्निङबाट हाम्रो प्रकाश लामाज्यू, अन्त यहाँ कोकलुङ चम्ठा बस्तीबाट सूर्य छेत्रीज्यू। र आज हामी स्वइच्छाले GNLF party join गऱ्यौँ। र किन जोइन गऱ्यौँ भने, किन हाम्रो तात्पर्य चाहिँ के छ भने, हामीले सल्लाह गऱ्यौँ। अहिलेको वर्तमान स्थिति हेर्दाखेरि सबै जग्गा के हुँदैछ, पार्टीमा जोइन गर्ने होडबाजी हुँदैछ। अहिले फिलहाल त हाम्रो जातिको जित भएको जस्तै छ, दुईपट्टि डबल इन्जिन सरकार बन्यो। यसको लागि म हाम्रो बीजेपी सरकार पार्टी उहाँहरूलाई पनि म कङ्ग्रेचुलेसन दिन्छु। तर हामीले चाहिँ किन GNLF join गऱ्यौँ भने, गोर्खा जातिको जुन चाहिँ भिजन बोक्ने हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको एकैमात्र पार्टी GNLF हामीले पायौँ। गोर्खाको अस्तित्व पनि बाँच्नुपर्छ। हामीले क्षेत्रवाद क्षेत्रवाद जुन चाहिँ भन्छौँ, उहाँको भिजन हो त्यो, त्यो पनि बाँच्नुपर्छ। किनभने जाति पनि बाँच्नुपर्छ र GNLF party बाँच्यो भने चाहिँ जाति पनि बाँच्छ जस्तो लाग्यो। र हामीले जग्गा जग्गामा सिनियर मान्छे, बुद्धिजीवी उहाँहरूसँग सल्लाह लियौँ। बीजेपी पार्टीसँग हामीलाई केही छैन, उहाँहरूलाई अघि नै मैले बधाई भने, तर उहाँहरू देशको लागि हो, गोर्खाको अस्तित्व भाग्य निर्धारण गर्ने पार्टी एउटा GNLF मात्रै देख्यौँ। र म सम्पूर्ण आह्वान गर्छु, किनभने अब पहाडलाई साथसाथमा सम्पूर्ण गोर्खा जातिलाई एकमुष्टमा बाँध्ने पार्टी जो जातिको लागि हमेसा अगाडि बढ्नुहुन्छ। र भर्खर हामीले अध्यक्ष श्रीमान मोहन घिसिङज्यूसँग पनि बात माऱ्यौँ। उहाँसँग त सायद मेरो त पहिला पटक भेट भएको र मैले के पायौँ हामीले भने, उहाँ पनि एकदम सिधा सरल एउटा अरूलाई माया गर्ने, जाति कसरी बाँच्छ भन्ने हो। र म सम्पूर्णलाई मिडिया मार्फत निवेदन गर्छु, आज त भन्नु केही छैन, अगाडि हामी पार्टीगत कार्यहरू गर्नेछौँ र आज यसमा कसैलाई हामी ठेस पुर्याउने उयो पनि छैन। हाम्रो उद्देश्य चाहिँ के हो भने सबैलाई अँगालेर हाम्रो पर्सनली जो मतभेद छ पार्टी पार्टीमा, जाति जातिमा, त्यो सबै बिर्सेर हामी चाहिँ अब अँगाल्छौँ। सबैलाई हामी आह्वान गर्छौँ एक मुष्टमा बाँधेर हाम्रो आप्पाको भिजन, स्वर्ग सुभाष घिसिङको भिजन जुन चाहिँ गोर्खा जातिमाथि छ, उहाँको सपना थियो, त्यो पुरा होस् भन्ने हामी एकजुट हौँ र फेरि तपाईँहरूसँग भेट गर्छौँ सङ्गठनिक काम लिएर। हुन्छ, आज यति नै भन्छु, धन्यवाद।